संघाई शिखर सम्मेलनमा प्रधानमन्त्री केपी शर्मा ओलीको सम्बोधन, देशको हित, द्विपक्षीय र अन्तर्राष्ट्रिय विषयमा आफ्नो भनाई व्यक्त। निजामती विधेयक प्रधानमन्त्रीको राय कुर्दै राष्ट्रिय सभा निजामती विधेयक कुर्दै आज दिउँसो पुनः बैठक बस्ने। सहसचिवपछि नायब सुब्बामा पदपूर्तिको व्यवस्था उल्टियो, नायब सुब्बामा 10% खुल्ला प्रतिस्पर्धाबाट हुने। काठमाडौँ महानगर उपप्रमुख सुनिता डङ्गोल जेनेभा प्रस्थान। विवादमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार डाक्टर लेखजङ थापा, पार्टीले निर्णयमा पुनर्विचार नगर्ने। रूपन्देही 3 को उम्मेद्वार छनौटमा नागरिक उन्मुक्ति पार्टीले केन्द्रबाट हस्तक्षेप नगर्ने। भारतसँगको सीमा विवाद कूटनीतिक संवादका माध्यमबाट समाधान गर्ने सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। जापानिज इन्सेफ्लाइटिस तराईमा 36 जिल्लामा फैलियो, 23 जनाको मृत्यु, 50%लाई स्नायु प्रणालीमा दीर्घकालीन असर। गजुरी गाउँपालिकामा बजेट विवाद, अध्यक्ष र उपाध्यक्षबीच जोहारी। दशैंमा मुस्ताङबाट 15,000 भेडाचाङ्ग्रा निकासी हुने। पर्साको धोबनी गाउँपालिकामा कार्यालयभित्रै थुनिए जनप्रतिनिधि। अन्तर्राष्ट्रिय खबरमा पूर्वी अफगानिस्तानमा 6 म्याग्निच्युडको भूकम्प, भूकम्पमा ज्यान गुमाउनेको संख्या 800 नाग्यो, 2800 जना भन्दा धेरै घाइते। नर्वेलाई युद्धपोत आपूर्ति गर्न बेलायतद्वारा 10 अर्ब पाउन्डको सम्झौता। चिनिया राष्ट्रपति सी जिनपिङद्वारा नयाँ अवधारणा जीजीआई घोषणा। खेल समाचारमा नेपाल र बङ्गलादेश बीचको मैत्रीपूर्ण फुटबलको टिकट मूल्य 500 र 1000 रुपैयाँ र महिला एकदिवसीय विश्वकपको विजेताले 63 करोड रुपियाँ भन्दा धेरै पुरस्कार पाउने। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुमन अधिकारी। आज मिति 2082 साल भदौ 17 गते मंगलबार, नेपाल सम्मत 1145 भदौ शुक्ल दशमी, सेप्टेम्बर 2 तारिक 2025। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा संघाई शिखर सम्मेलनलाई सम्बोधन सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो संघाई सहयोग संगठन एससीओ शिखर सम्मेलनलाई सम्बोधन गर्नुभएको छ। उहाँले सम्बोधनका क्रममा देशको हित, द्विपक्षीय र अन्तर्राष्ट्रिय विषयमा आफ्नो भनाइ राख्नु भएको हो। चीनको तियानजिनमा रहेको मेइजियान सम्मेलन केन्द्रमा अस्तिदेखि सुरु भएको सम्मेलनमा प्रधानमन्त्री ओलीसहित सहभागी देशका राष्ट्रप्रमुख तथा सरकार प्रमुखले सम्बोधन गर्नुभएको छ। चीनका राष्ट्रपति सी जिनपिङको मैत्रीपूर्ण निमन्त्रणामा सम्मेलनमा भाग लिन प्रधानमन्त्री ओली शनिबारदेखि 5 दिने चीन भ्रमणमा हुनुहुन्छ। प्रधानमन्त्री ओली र विभिन्न देशका राष्ट्रप्रमुख तथा सरकार प्रमुखबीचको द्विपक्षीय भेटवार्ताको क्रम पनि चलिरहेको छ। कर्मचारीको अनिवार्य अवकाशको उमेर हद लागू गर्ने प्रक्रियाका बीचमा सत्ता र प्रतिपक्षको असमझदारीका कारण संघीय निजामती विधेयक पारित गर्ने प्रक्रिया लम्बिएको छ। विधान व्यवस्थापन समितिले सोमबार विधेयक पारित गर्ने योजना बनाएको थियो, तर संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भगवती न्यौपानेले समय मागेपछि प्रक्रिया लम्बिएको हो। विधेयकका सबैजसो विषय टुङ्गिएका छन्। अनिवार्य अवकाशको उमेर हद लागू गर्ने प्रक्रियाका विषयमा छलफल चलिरहेको छ। विधान व्यवस्थापन समितिकी सभापति तुलसी कुमार दाहालले भन्नुभयो। निजामती सेवा विधेयक ऐनमा रूपान्तरित भएको साल 58 वर्षमा अनिवार्य अवकाश हुने, अर्को साल 59 वर्ष र त्यसपछि 60 वर्ष लागू हुने प्रावधान छ। यही प्रावधान सतर्क गर्ने निर्णय गत शुक्रबार राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्थापन समितिले गरेको थियो, तर निर्णय भएको भोलिपल्ट शनिबारको बैठकमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री न्यौपानेले अनिवार्य अवकाश हुने सन्दर्भमा समितिले गरेको निर्णयमा पुनरावलोकन गर्ने सरकारको तर्फबाट आग्रह गर्नुभयो। मन्त्री परिषदको बैठक भएकाले शुक्रबारको आफू उपस्थित हुन नसकेको र उमेर हद लागू गर्ने विषयमाथिको निर्णयमा हुँदा समितिमा आफू रहन नपाएको उल्लेख गर्दै मन्त्री न्यौपानेले निर्णय पुनरावलोकनको लागि आग्रह गर्नुभएको हो। अलिकति टेक्निकल समस्या पर्यो, 58 वर्षमै अवकाश हुने प्रावधानलाई 59 गरेर जाउँ उहाँले भन्नुभयो। उहाँले सरकारको अनुरोधलाई स्वीकार नगर्न सांसदहरूलाई आग्रह समेत गर्नुभएको थियो। ऐन जारी भएको आर्थिक वर्षमा अनिवार्य अवकाशको उमेर 59 वर्ष किन कायम गर्ने मन्त्री न्यौपानेको तर्क छ। विधेयक अघिल्लो आर्थिक वर्षमै संघीय संसदबाट पेश हुन्छ र उक्त आर्थिक वर्षमा 58 वर्षमै अवकाश हुन्छ, चालु आर्थिक वर्षमा 59 वर्ष लागू हुन्छ भन्ने सरकारको मनासाय रहेको थियो, तर विधेयक पारित हुनमा विलम्ब भएकाले प्राविधिक समस्या पर्यो। प्राविधिक समस्या के हो भन्ने विषयमा मन्त्री पौडेलले भने खुलाउन चाहनु भएन। त्यसपछि विपक्षी दलहरूले सरकारलाई प्रश्न गरे, टेक्निकल समस्या भनेर निश्चित कर्मचारीको दबावमा संसदीय समितिले गरेको निर्णय उल्टाउन खोज्ने।
एकातिर विपक्षीहरूको जवाफ मागिरहने, अर्कोतिर संघीय मामिला मन्त्री न्यौपाने सरकारको प्रस्ताव स्वीकार गर्न आग्रह गरिरहने क्रम चलिरहँदा विधायन व्यवस्थापन समितिको शनिबार आइतबारको बैठक निष्कर्षमा पुग्न सकेको छैन। प्रधानमन्त्रीको सन्देश ढिलो गरी मन्त्रीले लिएको विषयमा सत्तारूढ दलभित्रै समेत छलफल भएको छ। यदि प्रधानमन्त्रीको सन्देश दफा 58मा छलफल चलिरहेको बेला आएको भए सर्वसम्मत निर्णय हुँदैन थियो वा छलफल रोकिन सक्थ्यो। एकातिर सर्वसम्मत निर्णय भयो भनेर सभापतिले घोषणा गर्ने, अर्कोतिर सरकारले पुनरावलोकनका लागि भनेर नयाँ प्रस्ताव ल्याउने कुराले प्रधानमन्त्रीसँग मन्त्रीको समन्वयमा कमजोरी भएको देखिन्छ, विधायन समितिकै एक सदस्यले भन्नुभयो। तथापि अरू धेरै विषयमा सरकार सहमत भएको र एउटा विषयमा आग्रह गरेकोले मानिदिउँ भन्ने हाम्रो कुरा छ, यसमा छलफल चलिरहेको छ, काङ्ग्रेसका एक सांसदले भन्नुभयो। आइतबार राष्ट्रिय सभामा संघीय निजामती सेवा विधेयकको प्रतिवेदन पेश गर्ने कार्यसूची थियो, तर राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिले विधेयक पास नै गर्न सकेन। त्यसपछि सोमबारको कार्यसूची नै प्रभावित भयो। सभाध्यक्ष नारायण दाहालले निजामती सेवा विधेयकको प्रतिवेदन पेश गर्ने विषय कार्यसूचीबाट हटाउनु भयो। सोमबार पेश हुन नसकेको विधेयकको प्रतिवेदन मंगलबार सभामा अगाडि बढाउने तयारी भएको छ। यसका लागि आज दिउँसो सभा 1 बजेको लागि राष्ट्रिय सभाको बैठक राखिएको छ। विधायन व्यवस्थापन समितिको सचिवालयका अनुसार राष्ट्रिय सभाले निजामती सेवा विधेयक पारित गर्नुपर्ने समयावधि आज नै अन्तिम दिन हो, किनभने प्रतिनिधि सभाबाट पास भएर प्राप्त भएको विधेयक राष्ट्रिय सभाले 2 महिनाभित्र पास गरिसक्नुपर्ने संवैधानिक व्यवस्था छ। संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080मा नायब सुब्बा नासु पदमा 10% खुला प्रतिस्पर्धाबाट पदपूर्ति गर्ने व्यवस्था राख्ने सहमति बनेको छ। राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिको बैठकमा निजामती सेवामा नायब सुब्बामा 10% खुला प्रतिस्पर्धाको व्यवस्था राख्ने सहमति जुटेको हो। यससँगै प्रतिनिधि सभाले नायब सुब्बा पदमा 100% बढुवाबाट पदपूर्ति गर्ने व्यवस्था उल्टिएको छ। यसअघि राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिले प्रतिनिधि सभाले पारित गरेको सहसचिव पदको पदपूर्तिको व्यवस्था समेत उल्टाएको थियो। विधायन व्यवस्थापन समितिले विधेयकमाथिको दफावार छलफलको क्रममा सहसचिवमा 10% खुला प्रतिस्पर्धा राख्ने सहमति जुटाएको छ। प्रतिनिधि सभाले सहसचिवमा पनि 100% बढुवाबाट पदपूर्ति गर्ने व्यवस्था पारित गरेको थियो। काठमाडौँ महानगरपालिकाका उपप्रमुख सुनिता डङ्गोल स्विजरल्यान्ड प्रस्थान गर्नुभएको छ। 17देखि 19 भदौसम्म स्विजरल्यान्ड जेनेभामा आयोजना हुने विश्व युवा नेता विश्वव्यापी शिखर सम्मेलनमा भाग लिन काठमाडौँ महानगरपालिकाका उपप्रमुख सुनिता डङ्गोल त्यसतर्फ हिजो प्रस्थान गर्नुभएको हो। The forum of young global लिडर्सले नयाँ युग हाँक्न नेतृत्व तयारीका लागि सम्मेलन आयोजना गरेको हो। फोरममा 40 वर्षभन्दा कम उमेरका युवा नेता छन्। यसमा शिक्षा, कला, संस्कृति तथा खेलकुद, व्यापार, नागरिक समाज, मिडिया, जनप्रतिनिधि, सामाजिक उद्यमशील लगायत क्षेत्रबाट प्रतिनिधित्व गर्दछन्। सम्मेलनमा विभिन्न विधामा नेतृत्व गर्ने युवाबीच आपसी संवाद र सञ्जाल निर्माण हुनेछ। यस्तै यङ ग्लोबल लिडरबीच आपसी सिकाइ र अनुभव आदान प्रदान हुनेछ। यसले विश्वका फरक क्षेत्र र परिवेशलाई बुझ्न मद्दत गर्ने जनाइएको छ। डङ्गलका अनुसार युवा विश्व नेता चयन भइसकेपछिको यो पहिलो बैठक हो। यसले फरक परिवेशका सम्भावना जान्ने अवसर प्रदान गर्ने उहाँले बताउनुभयो। सम्मेलनमा उपप्रमुख डङ्गोलका दुईवटा प्रस्तुतिकरण हुनेछन्। गत वैशाखमा उपप्रमुख डङ्गोल विश्व आर्थिक मञ्च 2025 का लागि विश्वव्यापी युवा नेताहरूको मञ्चमा चयन हुनुभएको थियो। युवालाई प्रेरणा प्रदान गर्ने र सांस्कृतिक पहिचानलाई आधुनिकतासँग जोड्ने राजनीतिका रूपमा उहाँलाई चयन गरिएको हो। सम्मेलनमा दक्षिण एसियाली देशबाट 11 जना प्रतिनिधि छानिएका छन्। त्यसमध्ये नेपालबाट डङ्गोल हुनुहुन्छ। विभिन्न 50 देशबाट प्रतिनिधित्व रहेको यस समूहमा 7 क्षेत्रमध्ये सरकारको प्रतिनिधित्व गर्दै उपप्रमुख डङ्गोल चयन हुनुभएको हो। यस समूहमा 40 वर्षभन्दा कम उमेर भएका विश्वका 116 युवा नेतृत्व गर्दछन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट रूपन्देही 3 उम्मेद्वार चयन भएका डाक्टर लेखजङ थापा विवादमा तानिनु भएको छ। कानुन विपरीत थापाले बहुविवाह गरेको विषय सञ्चार माध्यमबाट बाहिरिएपछि उहाँ विवादमा पर्नु भएको हो। रासोपाका विपक्षीहरूले अहिले यसलाई मुद्दा बनाएर सामाजिक सञ्जाल मार्फत प्रचार गरिरहेका छन्। यस्तै 2079 सालको निर्वाचनमा लुम्बिनी प्रदेशमा नागरिक उन्मुक्ति पार्टीको समानुपातिक सांसदको लिस्टमा रहनुभएका उहाँ केही महिनाअघि राजीनामा दिएर रासोपा प्रवेश गर्नुभएको थियो। थापाको पारिवारिक पृष्ठभूमिलाई लिएर चौतर्फी आलोचना भइरहँदा रासोपाले भने बचाउ गरेको छ। प्रवक्ता मनिष झाले उहाँको सम्पूर्ण विवरण हेरेर नै पार्टीले छनौट गरेकाले पुनर्विचार नहुने स्पष्ट पार्नुभयो। हामीले सम्पूर्ण विवरण हेरेर नै लेखजङ थापाले छनौट गरेका हौँ। बाहिर आएको जस्तो त्रुटि भएको देखिँदैन। सबै विधि र प्रक्रिया पुर्याएर छनौट भएकाले उम्मेद्वारको समाधान पुनर्विचार हुँदैन उहाँले भन्नुभयो। यस्तै थापा विरुद्ध पार्टीको कुनै पनि निकायमा उजुरी नपरेको झाले जिकिर गर्नुभयो। उहाँले भन्नुभयो, उहाँ विरुद्ध उजुरी परेको भन्ने विषय सत्य होइन। पार्टीको कुनै पनि समितिमा कहीँ कतै उजुरी परेको छैन, तर विपक्षीहरूले यस विषयलाई लिएर चुनावी मुद्दा बनाउन देखिन्छ। उहाँ विरुद्ध निर्वाचन अधिकृतको कार्यालयमा उजुरी परेमा के गर्नुहुन्छ भन्ने प्रश्नमा झाले संवैधानिक तथा कानुनी समस्या नआउनेमा पार्टी स्पष्ट रहेको बताउनुभयो। कार्तिक 17 गते हुने उपनिर्वाचनका लागि निर्वाचन आयोगले असोज 21 गते उम्मेदवारी दर्ताको समय तोकेको छ। असोज 22 गते उम्मेद्वार विरुद्ध उजुरी दर्ता गर्ने समय दिएको छ। 30 गते उजुरी उप छानबिन र निर्णय हुनेछ।
नागरिक उन्मुक्ति पार्टी नाउपाले रूपन्देही 3 उपनिर्वाचनको उम्मेद्वार चयन गर्ने अधिकार जिल्ला कमिटिलाई दिने निर्णय गरेको छ। नाउपा केन्द्रीय सदस्य दामोदर पण्डितका अनुसार आइतबार र सोमबार बसेको केन्द्रीय समितिले यस्तो निर्णय गरेको हो। बैठकले उम्मेद्वार छनौटमा केन्द्रबाट हस्तक्षेप नगर्ने निर्णय पनि गरेको छ। बैठकमा 13 जना सदस्यहरू उपस्थित भएको दावी पण्डितले गर्नुभएको छ। उहाँले बैठकमा उपस्थित नभएकाहरूले पनि निर्णय स्वीकार्ने जानकारी गरिएको जिकिर गर्नुभयो। सरकारले नेपाल र भारतबीचको सीमा विवाद कूटनीतिक संवादका माध्यमबाट समाधान गर्ने स्पष्ट पारेको छ। सोमबार मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले लिम्पियाधुरा, लिपुलेख र कालापानी लगायत अन्य सीमा विवादलाई कूटनीतिक संवादका माध्यमबाटै समाधान गर्ने सरकारको नीति रहेको स्पष्ट पार्नुभयो। लिपुलेख नाकाबाट व्यापार सञ्चालन गर्ने भारत र चीनको पछिल्लो सहमतिप्रति प्रधानमन्त्रीले चिनिया समकक्षी समक्ष आफ्नो धारणा स्पष्ट राख्नु भएको गुरुङले जानकारी समेत दिनुभयो। जवाफमा चिनिया राष्ट्रपतिले विषय नेपाल र भारतको समस्या भएकाले चीनले कुनै हस्तक्षेप नगर्ने प्रश्न पारेको उहाँले बताउनु भएको छ। उहाँले दुई देशबीचको समझदारीका कारण नेपालको भूमि बेच्न नपाइने जिकिर समेत गर्नुभयो। तराईका जिल्लामा जापानिज इन्सेफ्लाइटिस जेई संक्रमण तीव्र रूपमा फैलिन थालेको छ। 36 जिल्लाका 113 जनामा संक्रमित फैलिँदा 23 जनाको ज्यान गएको छ। परिवार कल्याण महाशाखाका अन्तर्गतको खोप शाखाका प्रमुख डाक्टर अभियान गौतमका अनुसार जापानिज इन्सेफ्लाइटिस विगत 3 वर्ष यता आक्रामक रूपमा देखिएको छ। विगतको वर्षमा जेई संक्रमण देखिए पनि मृत्युदर उच्च थिएन। हाल भने मृत्यु संख्या ह्वात्तै बढेको छ। अघिल्लो वर्षमा संक्रमितमध्ये 29% मृत्यु भएको थियो। यस वर्ष पनि उही अनुपातमा मृत्यु भइरहेको छ, डाक्टर गौतमले भन्नुभयो। गत वर्ष 86 संक्रमितमध्ये 25 जनाले ज्यान गुमाएका थिए। यस वर्ष सबैभन्दा बढी प्रभावित प्रदेशहरू लुम्बिनी, मधेस, कोशी र गण्डकी साथै बागमती छन्। पछिल्लो तथ्याङ्क अनुसार जेई 36 जिल्लामा फैलिएको छ, जसमध्ये लुम्बिनीमा 37, बागमतीमा 18, कोशीमा 17, मधेसमा 14, गण्डकीमा 16, सुदूरपश्चिममा 9 र कर्णालीमा 2 जनामा संक्रमण देखिएको छ। बर्दिया, कावासोती, रत्ननगर, कालिका, राप्ती, कपिलवस्तु, माडी, कृष्णनगर, हरिवन, लाहान, भद्रपुर, उल्लाबारी र गौरीगञ्जका बासिन्दा संक्रमित भएका छन्। संक्रमितमध्ये 63 महिला र 50 पुरुष रहेका छन्। महाशाखाको तथ्याङ्क अनुसार मृत्यु हुने सबैभन्दा बढी लुम्बिनी प्रदेशका छन्। नवलपरासी पश्चिममा 2, अर्घाखाँची, रूपन्देही, प्युठान, दाङ, बाँके र बर्दियामा एक एकजनाको मृत्यु भएको छ। गण्डकी र बागमतीमा 4-4 जनाको मृत्यु भएको छ। चितवनमा 3, नवलपरासी पूर्वीमा 3, सिन्धुली र स्याङ्जामा एक एकजनाको संक्रमितको मृत्यु भएको छ। यस्तै कोशीको रौतहटमा 2, झापा, मोरङ र तेह्रथुममा एक एकजना र सुदूरपश्चिमको कैलालीमा एकजना संक्रमितको मृत्यु भएको छ। जेईले सबैभन्दा बढी 40 वर्ष माथिको उमेरमा असर गरेको छ। तथ्याङ्क अनुसार 40 वर्षभन्दा माथिका 18 जनाको र 39 वर्ष मुनिका 5 जना संक्रमितको मृत्यु भएको तथ्याङ्क छ। धादिङको गजुरी गाउँपालिकामा आर्थिक वर्ष 2082-83 को बजेटका विषयमा विवाद भएको छ। गत 10 असारमा गाउँसभा मार्फत ल्याइएको बजेटभन्दा बेग्लै शीर्षक र योजनाहरू थपेर गाउँपालिकाको बजेट किताब छापिएको भन्दै गाउँपालिका उपाध्यक्ष शर्मिला विश्वरालले विरोध जनाउनु भएको हो। 10 असारमा सम्पन्न सोह्रौँ गाउँसभाबाट 67 करोड 22 लाख 92 हजार बजेट सार्वजनिक गरिएको भए पनि गाउँपालिका अध्यक्ष र प्रमुख प्रशासकिक अधिकृतको मिलिमतोमा आफूखुसी खर्च गर्ने गरी बजेटको आकार बढाइएको उपाध्यक्ष विश्वरालले विज्ञप्ति जारी गर्दै भन्नुभएको छ। गाउँसभामा प्रस्तुत गरिएको तथ्याङ्क एवं लिखितलाई कोही व्यक्ति विशेषले परिवर्तन गर्न नपाउने भन्दै उहाँले सभामा प्रस्तुत गरिएको भन्दा बढी बजेट राखेर अनुमति बिना नै आफ्नो हस्ताक्षर प्रयोग गरी पुस्तक छापेको उहाँको दावी छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम गाउँसभामा पेश गरिएको बजेटभन्दा बाहेक तोडमोड गरी बजेट किताब प्रकाशन गर्नेहरूलाई कानुनी दायरामा ल्याई तत्काल गाउँसभाको आह्वान गरी पुनः बजेट सार्वजनिक गर्न उहाँले माग समेत गर्नुभएको छ। उपाध्यक्ष विश्वरालले गाउँपालिकामा पछिल्लो समय उपाध्यक्षको हैसियतले संवैधानिक प्रावधान अनुरूप गर्न पाउने विभिन्न विषयगत काम कारबाहीमा पनि बारम्बार हस्तक्षेप भइरहेको आरोप समेत लगाउनु भएको छ। यस वर्ष मुस्ताङमा दशैं लक्षित भेडाचाङ्ग्रा 15,000को संख्यामा निकासी हुने प्रक्षेपण गरिएको छ। मुस्ताङका 5वटा स्थानीय तहसँगको समन्वयमा जिल्ला भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले गरेको रिपोर्टिङका आधारमा सो संख्यामा भेडाचाङ्ग्रा बाहिरिने प्रारम्भिक प्रक्षेपण गरिएको हो। त्यहाँ गरिएको प्रारम्भिक आकलन अनुसार गत वर्षको भन्दा यस वर्ष दोब्बर संख्यामा भेडा च्याङ्ग्रा मुस्ताङबाट निकासी हुने अनुमान गरिएको भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र कार्यालय मुस्ताङका प्रमुख डाक्टर लालमणि अर्यालले जानकारी गराउनुभयो। गत वर्ष मुस्ताङमा पालन गरिएका 8,000को संख्यामा दशैं लक्षित भेडा च्याङ्ग्रा बेचेतर्फ निकासी भएको कार्यालयका प्रमुख डाक्टर अर्यालको भनाइ छ। उहाँका अनुसार गत वर्ष डोल्पाबाट मुस्ताङ हुँदै 4,000 बढी भेडा च्याङ्ग्रा बाहिरिएको थियो। गत वर्ष मुस्ताङ र डोल्पाको गरी मुस्ताङबाट कुल 12,000 बढी च्याङ्ग्रा निकासी भएको उहाँको भनाइ छ। पर्साको धोबनी गाउँपालिकामा सोमबार दिनभर तनाव भयो। विकास निर्माण लगायत योजना तथा कार्यक्रमबारे सूचना माग गरी स्थानीय नागरिक गाउँपालिका कार्यालय पुगेका थिए। कार्यालय परिसर बाहिर स्थानीयको भिड लागेपछि जनप्रतिनिधिले कार्यालयभित्रबाट गेटमा ताला लगाएका थिए। सूचना दिनुको साटो भित्रबाट गेटमा ताला लगाएर जनप्रतिनिधि बसेपछि आक्रोशित स्थानीयले गेट बाहिरबाट सोमबार दिउँसो 2 बजे अर्को ताला लगाएको स्थानीय सुनिल शाहले जानकारी दिनुभयो। दुई पक्षबाट गेटमा ताला लागेपछि स्थानीयले गाउँपालिका कार्यालय अगाडि टायर बालेर प्रदर्शन समेत गरेका थिए। गाउँपालिकाले सञ्चालन गरेको विभिन्न योजना तथा कार्यक्रम सम्बन्धी सूचना माग्दा गाउँपालिका अध्यक्षले कुनै चासो नदेखाएको र काम कारबाही पारदर्शी नभएकाले आफूहरू सूचना माग्न सोमबार कार्यालय पुगेको उनीहरूले बताएका छन्। अध्यक्ष चौहानले वीरगञ्जमा कोठामा बसेर गाउँसभा गर्ने तयारी गरिरहेको र त्यसो नगरेर आफूहरूले खबरदारी गर्दा पनि अटेरी गरेको शाहको आरोप छ। वडाबाट योजना तर्जुमाको काम समेत भएको छैन। वीरगञ्जमा कोठामै बसेर गाउँसभा गर्ने तयारी अध्यक्ष चौहानले गरिरहनु भएको छ। स्थानीयले गाउँमै गाउँसभा गर्न दबाब दिइरहेका छन्, शाहले भन्नुभयो। आफूहरूले सार्वजनिक सुनाइ मार्फत गाउँपालिकाले गरेका गतिविधि बाहिर ल्याउन माग गर्दा समेत अध्यक्ष चौहानले नसुनेको उहाँको आरोप छ। पूर्वी अफगानिस्तानमा हिजो राति 6 म्याग्निच्युडको भूकम्प गएको छ। अमेरिकी भूगर्भ विभाग USGS का अनुसार भूकम्प स्थानीय समय राति 11:47 8 किलोमिटर गहिराईमा गएको बताइएको छ। भूकम्पपछि कम्तीमा 4.5 देखि 5.2 म्याग्निच्युडका 3वटा परकम्प महसुस गरिएको छ। हालसम्म भूकम्पमा परी ज्यान गुमाउनेको संख्या 800 जना भन्दा बढी नागेको छ। पूर्वी अफगानिस्तानमा गएको भूकम्पबाट अन्य कम्तीमा 2800 जना घाइते भएको तालिबानी अधिकारीहरूलाई उद्धत गर्दै समाचार संस्था रोइटर्सले जनाएको छ। स्थानीय समयअनुसार आइतबार मध्यरातमा पाकिस्तानको पाँचौं ठूलो सहर जलालाबादबाट 27 किलोमिटर टाढा केन्द्रबिन्दु भएर 6 म्याग्निच्युडको भूकम्प गएको थियो। प्रभावित क्षेत्रमा परकम्प जाने क्रम चलिरहेको छ। भूकम्पका कारण पहाडी क्षेत्रमा पहिरोले सडकहरू अवरुद्ध हुँदा उद्धार कार्य पनि प्रभावित भएको खबरमा उल्लेख छ। तालिबान सरकारले दुर्गम भेगमा उद्धार गर्न तथा प्रभावित क्षेत्रमा रहेका मानिसहरूसम्म पुग्न हेलिकप्टरहरू प्रयोग गरिरहेका छन्। धेरैजसो भूकम्पको क्षति कुनार प्रान्तमा भएको ठानिएको छ, जसको झन्डै 90% भूभाग पहाडी रहेको छ। यो अफगानिस्तानको सबैभन्दा भीषण भूकम्पमध्येको एक हो। यसअघि सन् 2022 को भूकम्पमा पनि यस्तै कठिनाइहरू देखा परेको थियो। त्यसबेला झन्डै 1000 जनाको ज्यान गएको थियो। पहिरोका कारण दुर्गम गाउँहरूमा खोज र उद्धार प्रयासहरू अवरुद्ध भएपछि हवाई मार्ग प्रयोग गर्नु परेको छ। बेलायतको नर्वेको नौसेनालाई कम्तीमा 5 नयाँ युद्धपोत आपूर्ति गर्न 10 अर्ब पाउन्डको सम्झौता गरेको छ। टाइप 26 फ्रिगेटहरू प्रदान गर्ने सम्झौता मूल्यको हिसाबले बेलायतको अहिलेसम्मकै सबैभन्दा ठूलो युद्धपोत निर्यात सम्झौता हुने रक्षा मन्त्रालयले उद्धत गर्दै बीबीसीले जनाएको छ। यस्तै नर्वेले अहिलेसम्मको सबैभन्दा ठूलो रक्षा क्षमता लगानी हुने बताएको हो। रक्षा मन्त्रालयका अनुसार यो सम्झौताले स्कटल्यान्डका 103 सहित 400 भन्दा धेरै बेलायती व्यवसायहरूलाई पनि सहयोग गर्नेछ। यसैबीच बीबीसीसँग कुरा गर्दै रक्षा मन्त्री लुक पोलार्डले यो सम्झौताले इतिहासको सबैभन्दा ठूलो ब्रिटिस युद्धपोत सम्झौता र बेलायती कामदारहरू र ब्रिटिस रक्षा उद्योगमा ठूलो विश्वासको मत भएको बताउनु भएको छ। तर यो सम्झौतालाई लिएर नर्वेजियन नौसेना एकाडेमीका नौसेना कप्तान टोर इभर स्ट्रोमले आलोचना गर्नुभएको छ। उहाँले फ्रान्सेली र जर्मन फ्रिगेटहरू बेलायतीभन्दा उत्कृष्ट रहेको बताउनु भएको छ। चीनका राष्ट्रपति सी जिनपिङले सोमबार तियानजिन सहरमा आयोजित सङ्घाई सहयोग सङ्गठन प्लसको बैठकमा ग्लोबल गभर्नेन्स इनिसिएटिभ GGI को प्रस्ताव राख्नु भएको छ। चीनले सीको नेतृत्वमा यसअघि नै तीनवटा पहल global development initiative GDI, global security initiative GSI र ग्लोबल सिभिलाइजेसन इनिसिएटिभ GCI अगाडि बढाइरहेको छ। एससिओ प्लसको बैठकमा सोमबार उहाँको अर्को यो नयाँ पहल GGI घोषणा अघि बढेको हो। सोमबारको बैठकमा सम्बोधन गर्दै सीले GGI को बारेमा भन्नुभयो, म सबै देशहरूसँग मिलेर अझ न्यायपूर्ण र समान विश्व समान प्रणाली निर्माण गर्न तथा मानवताका लागि साझा भविष्य भएको समुदायतर्फ अगाडि बढ्न चाहन्छु। ग्लोबल टाइम्सका अनुसार सीले GGI का 5 प्रमुख सिद्धान्तहरू हुने उल्लेख गर्नुभयो। ती 5 सिद्धान्तमा सार्वभौमिक समानतामा अडिग रहनुपर्ने, अन्तर्राष्ट्रिय कानुनी शासनको पालना गर्नुपर्ने, बहुपक्षताको अभ्यास गर्नुपर्ने, जनमुखी दृष्टिकोणको वकालत गर्नुपर्ने र वास्तवमा कामहरूमा केन्द्रित हुनुपर्ने भन्ने छ। ग्लोबल गभर्नेन्स इनिसिएटिभ सुरक्षा, विकास र सभ्यता सम्बन्धी उहाँका पुराना 3 इनिसिएटिभकै निरन्तरता हो। समाचारमा अब खेल समाचार। बङ्गलादेशसँगको मैत्रीपूर्ण फुटबलका लागि तयारी पूरा भएको अखिल नेपाल फुटबल महासङ्घ एन्फाले जनाएको छ। हिजो काठमाडौँमा पत्रकार सम्मेलन गर्दै एन्फाले यही भदौ 21 र 24 गते हुने प्रतियोगिताका लागि तयारी पूरा भएको जानकारी गराएको हो। यस्तै एन्फाले मैत्रीपूर्ण फुटबलका लागि टिकट मूल्यका बारेमा पनि जानकारी गराएको छ। टिकट मूल्य सामान्य पाराफिटतर्फ 500 र VIP पाराफिटतर्फ 1000 रुपियाँ निर्धारण गरिएको छ। पत्रकार सम्मेलनमा एन्फाका प्रवक्ता सुरेश शाहले बङ्गलादेशको राष्ट्रिय फुटबल टोली भोलि नेपाल आइपुग्ने जानकारी दिनुभयो। बङ्गलादेशी टोलीलाई अभ्यासका लागि भद्रकालीमा रहेको नेपाली सेनाको खेल मैदान र ललितपुरमा रहेको च्यासल रङ्गशाला मैदानको व्यवस्था गरिएको एन्फाले जनाएको छ। एन्फाको आयोजनामा हुने प्रतियोगिता त्रिपुरेश्वरमा रहेको दशरथ रङ्गशालामा हुनेछ। खेलको अनुमानित बजेट 1 करोड 27 लाख रुपियाँ रहेको एन्फाले जनाएको छ। र अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले महिला एकदिवसीय विश्वकपको पुरस्कार राशि सार्वजनिक गरेको छ। आइसिसीले आउँदो महिला विश्वकपका लागि पुरस्कार राशिमा 4 गुणाले वृद्धि गरेको छ। 8वटा टोली सहभागी प्रतियोगिताको कुल पुरस्कार राशि 1,38,80,000 अमेरिकी डलर रहेको छ। यो रकम सन् 2022मा न्युजिल्यान्डमा आयोजित पछिल्लो संस्करणमा 35 लाख डलरबाट 297% उल्लेखनीय वृद्धि हो। प्रतियोगिताको विजेताले 44,80,000 अर्थात् 44,80,000 डलर अर्थात् 63 करोड रुपियाँभन्दा धेरै पुरस्कार रकम पाउने भएका छन्। अघिल्लो संस्करणमा विजेताले 13,20,000 डलर पुरस्कार पाएका थिए। यस्तै यसपटक उपविजेताले 22,40,000 डलर पुरस्कार पाउने भएका छन्। अघिल्लो संस्करणमा उपविजेताले 6 लाख डलर पुरस्कार पाएका थिए। यो पुरस्कार रकम गएको वर्ष भएको पुरुष एकदिवसीय विश्वकपको भन्दा धेरै हो। त्यसबेला विजेताले 40 लाख र उपविजेताले 20 लाख डलर पाएको थियो। आइसिसीका अनुसार पुरस्कार रकममा वृद्धिको उद्देश्य महिला क्रिकेटको लोकप्रियता बढाउनु र पुरुष क्रिकेट जत्तिकै सम्मान दिनु हो। 13औं संस्करणको महिला एकदिवसीय विश्वकप आउँदो सेप्टेम्बर 30 देखि नोभेम्बर 2 सम्म भारत र श्रीलङ्कामा आयोजना हुँदैछ। प्रतियोगितामा साबिक विजेता Australia, Bangladesh, England, Bharat, New Zealand, Pakistan, दक्षिण अफ्रिका र श्रीलङ्का सहभागी छन्। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।